नमस्ते साथीहरू, आज हामी एउटा टिकटक आइडी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा सिक्न गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम गुगलमा गएर टिकटकलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरे पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। अब यहाँ हजुरहरूले फेसबुकबाट, गुगलबाट र मोबाइल नम्बरबाट पनि लगइन गर्न सक्नुहुनेछ। म भने अहिले यहाँ गुगलबाट लगइन गर्दैछु। यहाँ यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूले यहाँ मोबाइल नम्बरबाट, फेसबुक आइडीबाट, गुगल अकाउन्टबाट र ट्विटर अकाउन्टबाट पनि लगइन गर्न सक्नुहुनेछ। अहिले म यहाँ मोबाइल नम्बरबाट लगइन गरेर हजुरहरूलाई देखाउँदैछु। यसले भेरिफाई गर्दैछ, एकछिन टाइम लिँदैछ। हजुरहरू कृपया यहाँ मोबाइल नम्बर हान्ने ठाउँ आएको छ। अब हजुरहरूले यहाँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला। इन्टर गरिसके पछाडि हजुरहरूको यहाँ आफू कुन देशमा हुनुहुन्छ, कुन देशबाट आफ्नो अकाउन्ट खोल्न चाहनुहुन्छ त्यही देशको नाम चुज गर्नुहोला। अब हामीहरू यहाँ नेपालमा छौँ, नेपाल भनेर त्यहाँ चुज गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस हजुरहरूले देख्न सक्नुहुनेछ। त्यहाँ फेरि आफ्नो मोबाइल नम्बर टाइप गरिदिनुहोस्। त्यस पछाडि मोबाइल नम्बरमा हजुरहरूलाई एउटा ओटिपी कोड आउनेछ। त्यो ओटिपी कोडलाई चाहिँ यहाँ इन्टर गरिदिनुहोस्। इन्टर गरे पछाडि ड्र गरेर यसलाई म्याच गर्नुपर्ने हुन्छ। हजुरहरूले हो यसरी पिक्चरमा देखाए जसरी एरोलाई चलाएर त्यसलाई म्याच गरिदिनुहोस्। म्याच गरे पछाडि सेलेक्ट गर्नुहोस् र सेन्ड कोड। अब हजुरहरूको त्यो मोबाइल नम्बरमा 4 नम्बरको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोडलाई यहाँ एड गरिदिनुहोस्। यहाँ टाइम लिइरहेको छ एकछिन। त्यस पछाडि यहाँ डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि यहाँ देखाए जसरी आफ्नो डेट अफ बर्थ चुज गरिदिनुहोस्। यसरी डेट अफ बर्थ चुज गरिसके पछाडि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरे पछाडि क्रिएट पासवर्ड भनेर भनेको छ। अब यहाँ हजुरहरूले पासवर्डलाई क्रिएट गर्नुपर्ने हुन्छ, जसमा 8वटा नम्बर, लेटर्स गरेर टोटल 8वटा राख्न सक्नुहुनेछ। त्यस पछाडि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसके पछाडि हजुरहरूको एउटा टिकटक आइडी क्रिएट भइसकेको छ।